जय मसीह सबैलाई। र आज म तपाईहरुको बीचमा अन्य भाषामा बोल्दा पाउने फाइदाहरू के के हुन्, आज म तपाईहरुलाई 6वटा फाइदाहरू अन्य भाषामा बोल्दाखेरि हामीले पाउँछौँ भनेर यो भिडियोहरू बनाएको छु। तपाईहरुले यो भिडियो हेर्न सक्नुहुन्छ। र तपाईलाई म सबैभन्दा पहिला कुरा अन्य भाषा चाहिँ पवित्र आत्माले दिनुभएको वरदान हो हरेक विश्वासीको लागि। ख्रीष्ट येशूमा विश्वास गर्ने हरेकको लागि पवित्र आत्माले वरदान दिनुभएको छ। अनि त्यो वरदान धेरै वरदानहरू मध्येमा एउटा वरदान चाहिँ अन्य भाषा हो। अनि जुन चाहिँ बोल्दा हामीलाई कति फाइदा हुन्छ, अनि तीमध्येमा म 6वटा फाइदाहरू मात्रै तपाईहरुको बीचमा बताउन चाहन्छु। सबैभन्दा पहिलो कुरा पहिलो कोरिन्थी 14:4 भन्छ, हाम्रो आत्माको वृद्धि जब हामी अन्य भाषामा बोल्छौँ हाम्रो आत्माको वृद्धि हुन्छ। जब हामी अन्य भाषामा परमेश्वरसँग प्रार्थना गर्छौँ यसले के गर्छ, हाम्रो सुपरनेचुरली हामीलाई चाहिँ बढाउन खोज्छ। जब हामी रोकेका हुन्छौँ, हामी हरेक कुरामा विश्वासीहरू रोकिन्छौँ, कति विश्वासीहरू समस्यामा पर्दा रोकिन्छन्, कति विश्वासीहरू कुनै कारणले गर्दा रोकिन्छन्। तर जब हामी अन्य भाषामा बोल्छौँ अथवा प्रार्थना गर्छौँ, बाइबलले भन्छ पहिलो कोरिन्थी 14:4 अन्य भाषामा बोल्नेले आफ्नै आत्मिकी वृद्धि गर्छ। सुन्नुहोस्, जब तपाईँले अन्य भाषा बोल्न सुरु गर्नुहुन्छ तपाईँको आत्मिकी भित्रदेखि ब्याट्री एउटा चार्ज भएको हुन्छ। अनि जब तपाईँ आत्मिकी रूपमा ब्याट्री चार्ज भएको महसुस गर्नुहुन्छ, तपाईँ आत्मिक रूपमा अगाडि बढ्नुहुन्छ। अनि पहिलो फाइदा चाहिँ तपाईँको आत्मिकी वृद्धि हुन्छ, आफ्नै आत्मिकी वृद्धि हुन्छ जब तपाईँ अन्य भाषामा बोल्नुहुन्छ। अनि दोस्रो चाहिँ पवित्र आत्माद्वारा सिधै प्रार्थना हुन्छ। यसलाई डाइरेक्ट कम्युनिकेसन विथ गड भन्छ। सिधै तपाईँको परमेश्वरसँग सम्बन्ध हुन्छ, तपाईँको कुराकानी सिधा परमेश्वरसँग हुन्छ। पहिलो कोरिन्थी 14:2 नै भन्छ, जब कुनै व्यक्ति अन्य भाषामा बोल्छ उसले मानिससँग बोल्दैन तर परमेश्वरसँग नै ऊ बोल्दछ। उसले के भन्दैछ कसैले पनि बुझ्दैन, तर पवित्र आत्मामा रहस्यका कुराहरू नै ऊ बोल्दछ। सुन्नुहोस्, जब तपाईँले अन्य भाषा बोल्नुहुन्छ तपाईँले परमेश्वरसँग डाइरेक्टली, परमेश्वरसँग तपाईँले गहिरा कुराहरू, परमेश्वरसँग तपाईँले आफूभित्र भएका कति गहिरा कुराहरू पनि परमेश्वर कहाँ पुर्याउन सक्नुहुन्छ जब तपाईँ अन्य भाषामा बोल्नुहुन्छ। यो दोस्रो फाइदा हो। आज कति मान्छेहरू आफ्ना रहस्यका कुराहरू आफ्नो घर परिवारलाई, आफ्नो साथीलाई भन्न पनि हिचकिचाउँछन्। आफूभित्र कति व्यक्तिहरूले आफूभित्र आफ्ना कति गहिरा कुराहरू गोप्य कुराहरू जो भन्नुपर्ने कुराहरू भन्न नसकेर आफूभित्र नै त्यो दबाएको कारणले गर्दा धेरै व्यक्तिहरू ब्याकस्लाइड भएका छन्, धेरै व्यक्तिहरूले दुःख पाएका छन्। तर म तपाईँलाई बताउन चाहन्छु, अन्य भाषामा बोल्दा तपाईँको गहिरा रहस्यका कुराहरू पनि परमेश्वर कहाँ पुग्छ अनि परमेश्वरको हृदयमा तपाईँको लागि कति गहिरा कुराहरू छन् त्यो पनि तपाईँको जीवनमा आउँछ, तपाईँलाई महसुस हुन्छ, तपाईँलाई थाहा हुन्छ। अनि तेस्रो फाइदा चाहिँ हाम्रो कमजोरीमा मद्दत हुन्छ, हेल्प इन विकनेस भन्छ। जब हामी कमजोर हुन्छौँ, जब हाम्रो अवस्था गाह्रो हुन्छ, कहिले कहिले मान्छे त यति गाह्रो अवस्थामा हुन्छ कि कसरी प्रार्थना गर्ने, कुन शब्द लगाएर प्रार्थना गर्ने, उसको दिमागले पनि कुन शब्दलाई लगाएर म परमेश्वरसँग प्रार्थना गरौँ भ्याउनै सक्दैन। कतिपय त हामी समस्या पर्दाखेरि प्रार्थना गर्न छोडिदिन्छौँ। कतिपय मान्छेहरू त यस्ता पनि हुन्छ विश्वासीहरू, जब हाम्रो जीवनमा सङ्कट हुन्छ, दुःख आउँछ, खेदो आउँछ, घर परिवारबाट, काम व्यवसायबाट, सबैबाट हामीलाई दुःख हुन्छ, त्यो बेलामा हामीले कसरी प्रार्थना गर्ने हो बुझ्दैनौँ अनि प्रार्थना गर्न पनि छोडिदिन्छौँ। अनि म तपाईँलाई बताउन चाहन्छु, रोमीको किताब 8 अध्यायको 26 भन्छ जब हामी अन्य भाषामा बोल्छौँ पवित्र आत्माले हाम्रो प्रार्थनामा आफ्नो शब्दहरू हालिदिनुहुन्छ। रोमीको किताब म तपाईँहरूको अगाडि पढिदिनेछु। रोमी 8:26 यसरी भन्छ, त्यसै गरी पवित्र आत्माले पनि हाम्रो दुर्बलतामा सहायता गर्नुहुन्छ। कसरी प्रार्थना गर्नुपर्ने हो सो हामी जान्दैनौँ, तर शब्दमा व्यक्त गर्न नसकिने सुस्केरामा हामी पवित्र आत्माले हाम्रो निम्ति मध्यस्थता गर्नुहुन्छ। जब तपाईँ अन्य भाषामा बोल्नुहुन्छ तपाईँको लागि फाइदाको कुरा पवित्र आत्मा तपाईँको बिचमा भएर परमेश्वरसँग बात गर्नुहुन्छ। जब तपाईँ बोल्नुहुन्छ तपाईँलाई त परमेश्वरको कसरी उहाँसँग शब्द लगाएर बोल्ने हो, तपाईँको अवस्था गाह्रो हुँदा, तपाईँलाई दुःख पर्दा, तपाईँलाई सङ्कट हुँदा तपाईँ जान्नुहुन्न, तर पवित्र आत्माले तपाईँलाई सहायता गर्नुहुन्छ त्यो बेलामा जब तपाईँ अन्य भाषामा बोल्नुहुन्छ। अनि तपाईँको लागि यो फाइदाको कुरा हो, किनकि तपाईँको लागि एकजना मध्यस्थ हुनुहुन्छ अनि उहाँ चाहिँ पवित्र आत्मा हुनुहुन्छ। उहाँले तपाईँको हरेक कुरालाई, तपाईँमा भएका गहिरा कुराहरू, तपाईँमा भएका दुःखका कुराहरूलाई परमेश्वर कहाँ पुर्याउने काम गर्नुहुन्छ। तपाईँले नजानेका कुराहरूलाई सिकाएर तपाईँको शब्दमा परमेश्वरलाई मनपर्ने शब्द जोडेर उहाँले परमेश्वरलाई तपाईँको हरेक कुराहरू पुर्याउने काम गर्नुहुन्छ। परमेश्वरलाई महिमा होस्। अनि दोस्रो कुरा चौथो फाइदा चाहिँ पूर्ण समर्पणको चिन्ह हुन्छ। जब तपाईँ अन्य भाषा बोल्नुहुन्छ नि, यसले के जनाउँछ? तपाईँ पूर्ण समर्पित हुनुहुन्छ परमेश्वरप्रति है। साइन अफ टोटल सरेन्डर भन्छ यसलाई। शरीरको सबैभन्दा चञ्चल र है गाह्रो अङ्ग भनेको जिब्रो। बाइबलले याकुबको किताब 3 अध्यायको 8 भनेको छ है कि जिब्रो भनेको सबैभन्दा चञ्चल हुन्छ र सबैभन्दा घातक जिब्रो हुन्छ। यदि तपाईँको जिब्रोलाई तपाईँले सम्हाल्न सक्नु भएन भने तपाईँको पुरा जीवन नै है तपाईँको जिब्रोको कारणले गर्दा नष्ट हुन सक्छ। यो तपाईँको जिब्रोले है, आज कतिजना विश्वासीहरूले यो वचनको महत्त्वलाई थाहा पाउँदैनन् है। उनीहरूले के भन्छन् है, नराम्रो नबोल्दा त हुन्छ, नराम्रो नखाँदा त हुन्छ, नराम्रो नचाख्दा त हुन्छ। याकुब 3:8 यही त भन्न खोज्यो होला। तर सुन्नुहोस्, याकुब 3:8 भन्न खोजेको तपाईँको जिब्रोलाई पवित्र आत्माको नियन्त्रणमा दिनुहोस्, पवित्र आत्माको अधीनतामा दिनुहोस्। जब तपाईँ यही जिब्रोबाट अन्य भाषा बोल्नुहुन्छ, तपाईँले आफ्नो जीवनलाई, आफ्नो जिब्रोलाई पनि है पवित्र आत्माको नियन्त्रणमा दिएको। अनि तपाईँको जिब्रो है जो अति चञ्चल हो, जसले तपाईँको सारा जीवनलाई नष्ट गर्न सक्छ भन्छ याकुब 3 अध्यायमा है, यही जिब्रोलाई जब पवित्र आत्माको नियन्त्रणमा जब तपाईँ दिनुहुन्छ नि, अनि पवित्र आत्माले तपाईँको जिब्रोलाई चलाउनुहुन्छ। जब तपाईँ अन्य भाषा बोल्नुहुन्छ, तपाईँले आफ्नो जीवनलाई, आफ्नो जिब्रोलाई, आफ्नो सारा जीवनलाई सरेन्डर गरेको परमेश्वरको अगाडि। अनि तपाईँले जब नियन्त्रण गर्नुहुन्छ आफ्नो जिब्रोलाई अन्य भाषा बोलेर, परमेश्वरले तपाईँको जीवनमा है त्यो कामहरू गर्नुहुन्छ जुन कामहरू तपाईँको है यत्रो समयसम्म रोकिएको थियो, जुन है तपाईँको जीवन बढ्न सकेको थिएन, उहाँले तपाईँको जीवनलाई बढाउनुहुन्छ। अनि पाँचौँ फाइदा है गहिरो शान्ति र विश्राम। सुन्नुहोस्, जब तपाईँले अन्य भाषामा बोल्नुहुन्छ, अन्य भाषामा प्रार्थना गर्नुहुन्छ, यसले के गर्छ? तपाईँलाई रेस्ट एन्ड रिफ्रेसिङ गर्छ। तपाईँलाई विश्राम पनि दिन्छ तर तपाईँलाई ताजा पनि गराउँछ। यो यशैयाको किताब हामी 28 अध्यायको 11 अनि 12 हेर्नेछौँ है। यशैयाको किताब 28 अध्यायको 11 अनि 12 भन्छ, त्यसो हो भने अन्य भाषा र अरू नै बोलीद्वारा परमप्रभु यस प्रजासित बोल्नुहुनेछ। सुन्नुहोस् त, पुरानो करारमा यशैयाको किताबमा नै परमेश्वरले है अन्य भाषाको बारेमा अगमबाणी बोलिसक्नु भएको थियो। अनि परमेश्वरले है यशैया 28:11 भन्नुभयो कि अन्य भाषाद्वारा र अरू बोलीद्वारा म यस प्रजासित बोल्नेछु, जसलाई उहाँले भन्नुभयो विश्राम गर्ने ठाउँ यही हो, थाकेकाहरूले यही नै विश्राम गर्नु। सुन्नुहोस्, अन्य भाषा बोल्दा परमेश्वरले तपाईँलाई विश्राम दिनुहुन्छ। जब तपाईँ अन्य भाषा बोल्नुहुन्छ है, तपाईँको माइन्ड रेस्ट हुन्छ, तपाईँको दिमाग शान्त हुन्छ, अनि तपाईँको भित्र आत्मा चाहिँ ताजा हुन्छ। आज कति मान्छेले चाहिँ आफूलाई चाहिँ ख्रिस्टमा आइसकेपछि पनि गाह्रो है भएको महसुस गर्छन्। कतिजनाले चाहिँ विश्वास गरेको लामो समय भइसक्यो, अन्य भाषा बोल्दैनन्, तर आफ्नो है शरीरमा ठुलो बालुवाको जस्तो बोरी अथवा ठुलो ढुङ्गा बोकेको जस्तो है महसुस गरेको छन्। कारण चाहिँ उनीहरूले परमेश्वरले दिएको वरदानलाई नबुझेर, परमेश्वरले दिएको वरदानलाई है नचिनेर, नबोलेर आज उनीहरूले त्यो गरुङ्गो कुरा बोक्नु परेको छ। अनि परमेश्वरले यशैया 28 अध्यायको 11 अनि 12 भन्नुहुन्छ, अन्य भाषाद्वारा म ती व्यक्तिहरूसँग बोल्नेछु अनि तिनीहरूलाई म विश्राम दिनेछु र विश्राम गर्नेहरूले है आफ्नो जीवनमा आराम पाउनेछन्, रिफ्रेसिङ पाउनेछन्, एउटा रेस्ट पाउनेछन्। अनि आज म तपाईँलाई बताउन चाहन्छु, यदि तपाईँ आफ्नो जीवनमा रोकिनु भएको छ भने आजदेखि नै तपाईँले थाहा पाउनुहोस् अन्य भाषामा बोल्दा पाउने फाइदाहरू। यी धेरै कुराहरू छन्। अझै म तपाईँलाई बताउन चाहन्छु आत्मिक युद्धको हतियार, स्पिरिचुअल वारफेयर। जब तपाईँ है आफ्नो जीवनमा सङ्कष्टमा हुनुहुन्छ, जब तपाईँको है जीवनमा शैतानले तपाईँलाई, भूत प्रेतले तपाईँलाई, तपाईँको जीवनमा है पिता पुर्खाका श्रापहरूले तपाईँलाई है थिच्न खोज्छन्, तपाईँलाई गाह्रो बनाउन खोज्छन्, त्यो बेलामा जब तपाईँ अन्य भाषा बोल्नुहुन्छ, अन्धकारको शक्तिको विरुद्धमा तपाईँ लड्नुहुन्छ। सुन्नुहोस्, जब तपाईँ अन्य भाषामा बोल्नुहुन्छ नि, अन्धकारको शक्तिहरू सबै निरस्त हुन्छन् है, सबै हार्छन्। अनि तपाईँको वरिपरिको वातावरणलाई पनि जब तपाईँले अन्य भाषा बोल्नुहुन्छ नि, पवित्र बनाउनुहुन्छ है। वरिपरिको वातावरणलाई पनि तपाईँले है शैतानिक युक्तिहरूलाई, शैतानले बनाएका तपाईँको विरुद्धमा हात हतियारहरूलाई, शैतानले तपाईँको विरुद्धमा बनाएका है नराम्रो योजनाहरूको त्यो वातावरणलाई जब तपाईँ अन्य भाषा बोल्नुहुन्छ, सबै भताङ भुतुङ हुन्छ, सबै कुरा टुट्दै जान्छ। किनकि शैतानको विरुद्धमा तपाईँ लड्न चाहनुहुन्छ भने तपाईँलाई परमेश्वरको वरदान चाहिएको छ। अनि परमेश्वरको वरदान पवित्र आत्माद्वारा उहाँले तपाईँलाई अन्य भाषा दिनुभएको छ। यी अन्य भाषाका फाइदाहरू मैले तपाईँलाई धेरै लामो नभनिकन है 6वटा फाइदाहरू मात्रै भनेको छु। अनि अन्य भाषा हरेक विश्वासीको लागि परमेश्वरले दिएको वरदान हो है। यी फाइदाहरू तपाईँले सुन्नुभएको छ। यी फाइदाहरू है धेरै व्यक्तिहरूले आफ्नो जीवनमा आजभोलि महसुस गरेका छन्। अनि म तपाईँलाई बताउन चाहन्छु, यदि तपाईँले अहिलेसम्म अन्य भाषामा बोल्नु भएको छैन, अन्य भाषामा प्रार्थना गर्नुहुन्न भने यी फाइदाहरूले तपाईँलाई चाहिँ ख्रिस्टतर्फ, परमेश्वरले दिनुभएको वरदानको तर्फ है अझै उत्साहित।